ल साथीहरू सबैलाई नमस्कार। अनि अब हामीहरूले ज्योमेट्रीको स्टार्ट गर्नु चाहिँ अहिलेसम्म ज्योमेट्रीको स्टार्ट गरेका थिएन र धेरै साथीभाइहरूले कमेन्ट गरिराखेका थियो कि सर ज्योमेट्रीको पनि स्टार्ट गर्नु। र ज्योमेट्रीको हामीहरू युनिट 13 र रिफरेन्सको लागि मैले वेदान्ता पब्लिकेसनको क्लास 9 को बुक चाहिँ लिएको छु। ठिक, यसबाट 9 क्लासको प्रब्लमहरू हेर्नेछौँ। र फर्स्टमा चाहिँ रहेको छ ज्योमेट्री र जुन ट्रायङ्गलमा जुन हामीहरूको बुकबाट छ ज्योमेट्रीमा फर्स्ट चाहिँ च्याप्टर दिएको छ हामीहरूको ट्रायङ्गल। त पहिला ट्रायङ्गल सम्झ्नु त एउटा प्लेन फिगर जो तीन साइडबाट बाउन्डेड बाई the three side, तीन साइडबाट घेरिएको रहन्छ स्ट्रेट लाइनले, त्यसलाई हामीहरू भन्छौँ ट्रायङ्गल। ट्राई मतलब तीन, एङ्गल मतलब कोण, तीन एउटा कोणवाला फिगरलाई हामीहरू ट्रायङ्गल भन्छौँ। र यो ट्रायङ्गल स्टार्ट गर्नुभन्दा पहिला जुन चाहिँ हामीहरू प्रिभियस क्लासमा पढिसकेका छौँ त्यो रिभ्यूहरूलाई हेर्नेछौँ हामीहरू। जुन चाहिँ हामीहरूको फर्स्टमा चाहिरहेको छ types of triangle on the basis of angle. एङ्गलका आधारमा ट्रायङ्गल हामीहरू तीन प्रकारका पढिसकेका छौँ अलरेडी प्रिभियस क्लासेसमा। त फर्स्टमा acute angle, obtuse angle, right angle triangle. त्यो एक्युट एङ्गल मतलब यस्तो ट्रायङ्गल जसको हरेक एङ्गलहरू, मानिलिनुहोस् म यदि यो एङ्गल बनायो र यो एङ्गलमा यदि यो एङ्गल, यो एङ्गल, यो एङ्गल तिनटै एङ्गल 90 भन्दा कम छ भने त्यो भइहाल्छ एक्युट एङ्गल। मानिलिनु एउटा 72 भयो, यो पनि 90 भन्दा कम, यो पनि 90 भन्दा कम, त्यो यस्तो प्रकारको एङ्गललाई हामीहरू भन्छौँ एक्युट एङ्गल। ठिक, त्यसपछि आउँछ अब्ट्युस एङ्गल। अब्ट्युस एङ्गल हामीहरू पढिसकेको छौँ। अब्ट्युस एङ्गल मतलब 90 डिग्रीभन्दा बढी। त यस्तो ट्रायङ्गल जसको कुनै पनि एउटा एङ्गल, ध्यान दिएर सुन्नु, कुनै पनि एउटा एङ्गल 90 डिग्रीभन्दा बढी छ भने, मानिलिनुहोस् यो एङ्गल 90 डिग्रीभन्दा बढी छ भने यस्तो ट्रायङ्गललाई के भनिदिन्छौँ? Obtuse angle. Right angle triangle मतलब यस्तो ट्रायङ्गल जसको कुनै पनि एउटा एङ्गल 90 डिग्रीको हुन्छ र जहाँ तपाईहरूले 90 डिग्री हेर्नुहुन्छ त्यहाँ यस्तो रङको बनाइन्छ। ठिक छ, स्क्वायर सेप या रेक्टेङ्गल हामीहरू भन्न सक्छौँ। यो एङ्गल यस्तो तरिकाले हराउँछ, त्यसलाई हामीहरू भन्न सक्छौँ या भन्छौँ देख्दै कि राइट एङ्गल बुझ्नुपर्छ। त एक्युट एङ्गलमा तिनटै एङ्गल एक्युट हुन्छ। अब्ट्युस एङ्गलमा एउटा एङ्गल मात्र 90 भन्दा बढी हुन्छ, राइट एङ्गलमा एउटा एङ्गल मात्र 90 डिग्रीको हुन्छ। यदि तपाईँहरू ध्यानमा राख्नु। अब हामीहरू फेरि गइरहेछौँ on the basis of side. यो थियो एङ्गलको आधारमा। अब साइडको आधारमा पनि तीन प्रकारको जुन चाहिँ यो अलरेडी हामीहरू मेन्सुरेसन च्याप्टरमा नै पढिसकेका छौँ। ठिक, त अन the basis of साइडमा के छ? Scalene triangle. त यस्तो ट्रायङ्गल जसको कुनै पनि साइड बराबर हुँदैन। ठिक, मानिलिनुहोस् म यस्तो फिगर बनाइदियो। ठिक, यो साइड, यो साइड, यो साइड। यता हेर्नुहोस्, मैले एउटा यहाँ एकचोटि काटेको छु लाइनलाई, यो लाइनलाई दुईचोटि, यो लाइनलाई तिनचोटि। यसको मतलब यसको कुनै पनि साइड के छ? बराबर छैन। अब एउटा कुरा ध्यान दिनु वाला छ के छ, यदि कुनै पनि ट्रायङ्गल छ कुनै साइड बराबर छैन भन्ने मतलब यसको कुनै पनि एङ्गल पनि के हुन्छ? बराबर हुँदैन। अर्को आउँछ आइसोसेलेस ट्रायङ्गल, सबभन्दा इम्पोर्टेन्ट खास गरेर यसैको प्रयोग हुन्छ। आइसोसेलेस ट्रायङ्गल मतलब यस्तो ट्रायङ्गल जसको कुनै दुईवटा साइड के हुन्छ? बराबर हुन्छ। मानिलिनुहोस् यो साइड बराबर यो साइड, यो साइड बराबर छैन। हेर्नुहोस्, दुईवटा साइड बराबर छ, यसको मतलब दुईवटा यो बेस एङ्गल छ, यो एङ्गल पनि के हुन्छ? बराबर हुन्छ। अर्को आउँछ इक्विलेटरल ट्रायङ्गल। इक्विलेटरल ट्रायङ्गल मतलब यस्तो ट्रायङ्गल जसको तिनटै साइड के हुनुपर्छ? बराबर हुनुपर्छ। यो साइड बराबर, यो साइड बराबर, सरी यो साइड मान तिनटैमा तिनवटा कोरिदिन्छु ल। ठिक, त यसको तिनटै साइड के छ? बराबर छ। यदि तिनटै साइड बराबर भयो भने यसको तिनटै एङ्गल पनि के हुनुपर्छ? बराबर हुनुपर्छ। त्यो भइहाल्यो इक्विलेटरल ट्रायङ्गल। ठिक, यो म रिभिजन गराएर छु पछाडिको। अब ध्यान दिने बेला कुराहरू चाहिँ यतादेखि तपाईँहरू राम्रोसँग बुझ्नुपर्छ। यदि यो हामीहरू राम्रोसँग बुझ्यो भने मात्रै यसका जुन प्रब्लमहरू छ प्रब्लमहरू सल्भ हुन्छ। खास गरेर त थ्योरिटिकल प्रब्लम हुन्छ, त्यसमा खास गरेर धेरै प्रब्लमहरू हेर्न सक्नुहुन्छ, सल्भ गर्नमा बुझ्नमा आउँदैन, मेडियन के छ, सेन्ट्रोइड के छ त्योहरूमा हैन। अब हेर्नु मेडियन। त मेडियन के हो? A median of a triangle. यहाँ कसको मेडियनको कुरा गरिरहेको छौँ हामी? ट्रायङ्गलको। कुनै पनि triangle, a median of a triangle is a straight line. Median के हो? स्ट्रेट लाइन हो। डाइट जोइन अ भर्टेक्स, जसले कसलाई जोइन गर्छ? भर्टेक्सलाई। जस्तो एङ्गल यो कोणवाला यो भर्टेक्स भयो, यो भर्टेक्स भयो, यो भर्टेक्सलाई जोइन गर्छ अफ the triangle. कसको? ट्रायङ्गलको भर्टेक्सलाई जोइन गर्छ to the mid point of its opposite side. मानिलिनु यो भर्टेक्स छ, यो भर्टेक्सको अपोजिट साइड कुन भयो? यो बिसी। त बिसीको मिड पोइन्ट के छ? डी। त डीलाई के गर्छ? जोइन्ट गर्छ। ठिक, अब एउटा कुरा, जब जोइन्ट गर्छ ठिक। त मिड पोइन्टलाई मतलब यो र यो के भयो इक्वल, यो मानिलियो 2 सेन्टिमिटर, यो पनि 2 सेन्टिमिटर। अब ध्यान दिने, सी भर्टेक्स र सी को अपोजिट साइड के छ एडी, ठिक। त कसले ध्यान दिने, कसले काटेको छ यो लाइनलाई दुई भागमा बाँटिदियो लाइन सिएफले, ठिक। त यो जति हुन्छ जति यो पनि, यो जति हुन्छ जति यो पनि। त अब ध्यान दिएर हेर्नुहोस्, यो ट्रायङ्गलमा हामीहरूको मेडियन के भयो त एकचोटि अरू भन्नु हेर्नुहोस्, मेडियनको डेफिनेसन के छ। मेडियन एउटा स्ट्रेट लाइन छ जसले भर्टेक्सलाई, ठिक, भर्टेक्सलाई जोइन्ट गर्छ अपोजिट साइडसँग, ठिक। त ध्यान दिनुहोस्, ए को ए भर्टेक्स छ त ए को अपोजिट साइड के छ बिसी, त यसको मेडियन के भयो AC is the median, CF is the median and BE is the median. एकचोटि अरू हेर्नुहोस्, त यसमा मेडियनमा हेर्नुहोस्, यो फिगरमा हाम्रो मेडियन के भइहाल्यो, सिएफ एउटा मेडियन भइहाल्यो, एउटा एडी मेडियन भइहाल्यो र अर्को मेडियन भइहाल्यो बिई, ठिक। यो चिन्नुहोस् मेडियन, किनभने थ्योरिटिकल प्रब्लममा योहरू धेरै हेल्प गर्छ, मेडियनहरू के हो मेडियन, ठिक, बनाउनु बेला रहन्छ। अब अर्को टर्म आउँछ centroid, the meeting point of median. अब हेर्नु त यो सिएफ एडी बिई योहरू कहाँ कटेको छ, त योहरू पोइन्ट जीमा कटेको छ। त मेडियनहरू जुन पोइन्टमा कट्छ त्यही पोइन्टलाई हामीहरू भनिदिन्छौँ सेन्ट्रोइड। I hope कि यति कुराहरू बुझ्नमा आएको होला। योहरू कुराहरू खतम गरेपछि मात्र हामीहरू यसको एक्सर्साइजमा प्रवेश गर्नेछौँ, ठिक। अब हामीहरू अगाडि बढिसक्यो र अगाडि के दिएको छ भने एल्टिट्युड र अर्थोसेन्टर, ठिक। एल्टिट्युड के छ, एल्टिट्युडको डेफिनेसन तपाईहरूलाई सेम लाग्छ, योभन्दा अगाडि जुन मेडियन गरेको थियो त्यही जस्तो लाग्छ, तर यसमा अलि मात्र डिफरेन्स छ, त्यस अलिमा मात्र ध्यान दिनुपर्छ। A perpendicular drawn from the vertex, ठिक, कुनै पनि भर्टेक्सबाट के गर्नु छ, पर्पेन्डिकुलर ड्र गर्नु छ, कहाँ, to the opposite side of triangle, ट्रायङ्गलको opposite साइडमा। मानिलियो ए भर्टेक्स छ, यहाँबाट के गरेको छ, एउटा पर्पेन्डिकुलर ड्र गरेको छ, मानिलिनुहोस् यो डी, ठिक। त एडी के भइहाल्यो एल्टिट्युड। यस्तै यहाँबाट मानिलिनुहोस्, ठिक, एडीबाट एउटा पर्पेन्डिकुलर ड्र गरेको छ, कहाँ गरेको छ, भर्टेक्स सीमा, त सिएफ के भइहाल्यो एल्टिट्युड। र यहाँबाट मानिलिनुहोस् यो एसीबाट पर्पेन्डिकुलर ड्र गरेको छ कहाँसम्म, बीसम्म, त बिई के भइहाल्यो एल्टिट्युड। एल्टिट्युडको अर्को नाम चाहिँ हामीहरू हाइट पनि भन्न सक्छौँ। ध्यान दिनुहोस्, यो पर्पेन्डिकुलर छ, ठिक, तर त्यसमा के थियो मिड पोइन्ट, यो लाइनलाई बिचबिचबाट काटेको थियो, ठिक, मेडियनमा। त यति याद राख्नुहोस्। अब जहाँ यो तिनवटा एल्टिट्युड मिल्छ, एकछिन अलि मेरो गल्ती भइहाल्यो फिगर, ठिक, जहाँ यो तिनवटा एल्टिट्युड मिल्छ त्यसलाई भन्छ अर्थोसेन्टर, ठिक। यो तिनटैलाई एकै ठाउँमा कटाउनु पर्छ। ल अब हेर्नुहोस्, यहाँ 90 डिग्री बनेको छैन, हरेक ठाउँमा 90 डिग्री छ। ल अब तिनटै पोइन्ट यहाँ बनेको छ, यो भइहाल्यो अर्थोसेन्टर। अर्थोसेन्टरलाई केले डिनोट गर्छ, ओले डिनोट गर्छ। अलि तपाईँहरू ध्यानमा राख्नुहोस्, मेडियन जहाँ कट्छ सेन्ट्रोइड, एल्टिट्युड जहाँ कट्छ जो भइहाल्यो अर्थोसेन्टर, ठिक। त्यसपछि बुकमा केही इम्पोर्टेन्ट पोइन्ट्सहरू दिएको छ र खास गरेर समस्या कहाँ आउँछ, हामीहरू बुकको बेसिक कन्सेप्ट हेर्दैनौँ, एकैचोटि एक्सर्साइजमा गइहाल्छौँ होइन, त्यस्तैको लागि हामीलाई हार्ड पर्छ, बुझ्नमा दिक्कतहरू आउँछ। अब हेर्नुहोस्, म हुन्छ त साइडमा राखिदिन्छु, बुकको पेज नम्बर 221 मा दिएको छ। Following are the important fact about the median and altitude of the different types of the triangles. First number के दिएको छ, इक्विलेटरल ट्रायङ्गल कुरा गरेको छ। It's median, equilateral ट्रायङ्गलमा मेडियन र एल्टिट्युड सेम कुरा हो, are also the altitude of triangle. मानिलिनुहोस् म एउटा इक्विलेटरल ट्रायङ्गल ल्याएको थिएँ। इक्विलेटरल ट्रायङ्गल मतलब कस्तो ट्रायङ्गल, जसको तिनटै साइड बराबर छ। यदि ध्यान दिनुहोस्, यदि इक्विलेटरल ट्रायङ्गल छ त इक्विलेटरल ट्रायङ्गलमा जुन चाहिँ मेडियन भयो त्यही त्यसको के भइहाल्यो, एल्टिट्युड पनि भयो, ठिक। अर्को कुरा आइसोसेलेस ट्रायङ्गलको कुरा छ, median draw from the vertex to it base also its altitude. अब ध्यान दिनुहोस्, इक्विलेटरल ट्रायङ्गल म लेखिदिन्छु, इक्विलेटरल ट्रायङ्गल। त इक्विलेटरल ट्रायङ्गलमा यो मान्नुहोस् म ए एन्ड बी यो छ, त एबी यसको मेडियन पनि भयो, एल्टिट्युड पनि भयो। तर यदि आइसोसेलेस ट्रायङ्गलको कुरा गर्छ, ध्यान दिनुहोस् यो के छ, आइसोसेलेस ट्रायङ्गल कसरी पत्ता लाग्छ त योबाट, ठिक। यहाँ कट दुईवटालाई कट गरेको मतलब यो साइड यो साइड के छ, बराबर छ।
त आइसोसेलियस ट्रायंगलमा यहाँ हेर्नुहोस्, यो मेडियन मैले कोरिदियो, त यो मेडियन मात्र यो साइडमा हेर्नुहोस्, यहाँदेखि यहाँसम्म यो साइडमा यो मेडियन पनि भयो र एल्टिट्युड पनि भयो। ठिक, राइट एंगल ट्रायंगलमा median from the hypotenuse to its half of the hypotenuse of its length. ठिक, अब राइट एंगल ट्रायंगलको कुरा गरेको छ, मानिलिनुहोस् यो राइट एंगल ट्रायंगल छ, त in right angle triangle median drawn to its hypotenuse, हाइपोटेन्युजसम्म, त यहाँबाट मैले के गरेको छु, हाइपोटेन्युजसम्म मैले मेडियन ड्र गरिदियो। यसले के गर्छ, हाइपोटेन्युजलाई आधा आधामा के गर्छ, बाँडिदिन्छ। ठिक, each of the median of triangle divided the triangle two triangle having equal area. Each median of a triangle, ट्रायंगलको हरेक मेडियनले के गर्छ, ट्रायंगललाई आधा आधा एरियामा बाँडिदिन्छ। मानिलिनुहोस् एउटैमा यो मैले मेडियन लिइहाल्यो, यो ट्रायंगललाई के गरेको छ, दुई टुक्रामा बाँडिदिएको छ, आधा एरियामा आधा एरियामा। यो पनि मेडियनले के गर्छ, यसलाई आधा आधामा बाँडिदिएको छ। That is called point number 4। अब केही प्रोपर्टिज, ट्रायंगलको प्रोपर्टिज गुणको बारेमा छ, यसमा पनि अलि हेरिहाल्नुहोस्। Following are few important properties of triangle. We can verify these properties experimentally as well as theoretically. यसलाई एक्सपेरिमेन्टली पनि भेरिफाई गर्न सक्छौँ, थ्योरेटिकली पनि भेरिफाई गर्न सक्छौँ। फर्स्टमा दिएको छ sum of angles of triangle equals to the two right angle. हामीलाई थाहा छ कुनै पनि ट्रायंगलको तिनटै साइडलाई जोडियो त 180 आउँछ। Exterior angle of triangle equals to sum of two opposite interior angle. अब मानिलिनुहोस् मैले एउटा ट्रायंगल बनायो, ठिक, त यो ट्रायंगलमा हेर्नुहोस्, यो ट्रायंगलको भित्र कतिवटा कोण छ त तिनवटा, 1 2 3। यो ट्रायंगलको बाहिर कतिवटा एक्सटेरियर एंगल कोण छ त यसको एक्सटेरियर एंगल यो वाला छ। यसमा के भन्छ, यो एक्सटेरियर एंगल मानिलिनुहोस् एक्स छ, त यो एक्स कोसँग बराबर हुन्छ, यसको अपोजिट एंगल, त यसको अपोजिट एंगल मानिलिनुहोस् यो छ, त यो ए छ, यो बी छ, त ए प्लस बी कोसँग बराबर भएको छ, सीसँग। यही भन्छ the sum of two opposite angles of a triangle is equals to sum of its opposite exterior angle. ठिक, अब मानिलिनुहोस् यसलाई म यसरी बनाइदियो, ठिक, त्यसपछि यो के भइहाल्यो, यसको एक्सटेरियर एंगल, त यसको अपोजिट एंगल कुन चाहिँ यो हुन्छ र यो हुन्छ। फेरि दिएको छ पोइन्ट नम्बर थर्डमा the sum of any two side of triangle is greater than the third side. Sum of any two sides of triangle.